जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, आमलकी एकादशी नजिकिँदैछ। यसको तिथि मिति के रहेको छ र यो एकादशीको दिन तपाई हामीले विशेष गरेर अमलाको वृक्षमा यदि घरमा छ भने यो एउटा कर्म गर्दछौँ भनेदेखि घरमा सदैव सुख शान्ति समृद्धि बढेर जाने, भगवान लक्ष्मी नारायणको सदैव कृपा आशीर्वाद प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाई विविध कारणले गर्दा व्रत बस्न सक्नु भएन भने पनि हजुरले यस दिनको दिनमा अमलाको वृक्षमा हो अथवा चाहिँ नि अमलाको फल घरमा ल्याएर हजुरले यो एउटा कर्म गर्नुहुन्छ भने एकादशी बसे बराबरको फल चाहिँ नि प्राप्त हुन्छ, व्रतको फल प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यस दिनको दिनमा कुन स्वरूप भगवानको पूजा गर्ने, यो आमलकी एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। यस दिनको दिनमा तपाई हामीले व्रत बस्दछौँ र विशेष गरेर भगवानको आराधना गरेर अगाडि बढ्दछौँ भनेदेखि त्यो घरमा कहिल्यै पनि दुःख कष्टहरू आउँदैन। त्यो घरमा सदैव लक्ष्मी नारायणको कृपा आशीर्वाद प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, विशेष गरेर यो आमलकी एकादशीको दिन तपाई हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने र कुन स्वरूप भगवानको हामीले यस दिनको दिनमा पूजा गर्नुपर्दछ, यसको सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। यस वर्ष पनि आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य साथ दिनुहोला, किनभने र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनुहुन्छ भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला र आउनुहोस् सुरु गरौँ आजको प्रस्तुतिलाई। सर्वप्रथम त हामी तिथिमितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 15 गते तपाई हामीलाई आमलकी एकादशी प्राप्त भएको छ। अङ्ग्रेजी मिति अनुसार 27 फरवरीको दिन तपाई हामीलाई आमलकी एकादशी प्राप्त भएको छ। र यस दिनको दिनमा हामीले के गर्नु पर्दछ त भन्दा पनि हामीले अघिल्लै दिनदेखि दशमीकै दिनबाट अर्थात् 14 गतेबाटै हामीले विशेष आफूलाई पवित्रतामा राख्नु पर्दछ, शुद्धतामा राख्नु पर्दछ। हामीले हरेक भिडियोमा यो कुराहरू भन्ने गरेका छौँ। हजुरले पनि जान्नु नै भएको छ, आफ्नो घरमा कुनै मासु मांस लसुन प्याजहरू जस्ता अशुद्ध चिजहरू अघिल्लै दिनदेखि हामीले त्याग गर्नुपर्दछ। र भोलिपल्ट यस दिनको दिनमा एकादशीको दिनमा विशेष गरेर चाँडै उठ्ने चाहिँ नि कोसिस गर्नुपर्दछ। ब्रह्म मुहूर्तमा उठेर यदि काहीँ नजिकै हजुरको नजिकै गङ्गाजी ताल तलैया हुनुहुन्छ भने त्यहाँ गएर स्नान गर्नु अति उत्तम मानिन्छ। यदि त्यो सम्भव भएन भने पनि हजुरले आफ्नै घरमा आफू गएका नगएका तीर्थहरूको नाम, भगवानको नाम उच्चारण गर्दै आज आमलकी एकादशीको मैले शुद्ध तरिकाले व्रत गर्दैछु भनेर सङ्कल्प गरेर हजुरले यसरी भगवानका नाम उच्चारण गर्दै घरैमा पनि स्नान गर्नुहुन्छ भनेदेखि तपाईलाई तीर्थमा स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, स्नान गरिसके पछाडि हजुरले शुद्ध वस्त्र धारण गर्नुहोला। यस दिनको दिनमा काला वस्त्र, एकदमै गाढा निला वस्त्र पनि नलगाउनुहोला। पहेँला सेता वस्त्र धारण गरिसके पछाडि हजुरले आफ्नो सूर्यलाई अर्घ दिने, आफ्नो नित्य कर्महरू हजुरले जो गर्नुहुन्छ, बिहान साँझ पूजा आराधना गर्नुहुन्छ, त्यो पूजा हजुरले सकिसके पछाडि अब विशेष गरेर हामीले भगवान हरिनारायणको आराधना गर्नुपर्दछ। र यस दिनको दिनमा हामीले भगवान शालग्राम देवताहरू घरमा राख्नु भएको छ अथवा लड्डु गोपाल भगवानका मूर्तिहरू हजुरले राख्नु भएको छ भनेदेखि विशेष गरेर भगवानलाई स्नान गराउनु, दुध दही घिउ मह पञ्चामृत पञ्चोपचार बनाएर विशेष स्नान गराउनु होला। भगवानको यस दिनको दिनमा दिनैभरि माला जाप गर्ने, माला जाप गर्नु पर्दछ, भगवानका भजनहरू गाउनु पर्दछ, स्मरण गर्नु पर्दछ, मन्त्रहरूको जाप गर्नु पर्दछ र विशेष भगवानलाई यस दिनको दिनमा पूजा आराधना गरेर सबै स्नान गराइसके पछाडि वस्त्र धारणहरू गराएर धूप दीप नैवेद्य आरती आदि भोग लगाएर हजुरले यस दिनको दिनमा एकादशी व्रत गर्न सक्नुहुन्छ। र यो आमलकी एकादशी भनेको यदि हजुरको घरमा अमलाको वृक्ष छ भने हजुरले यस दिनको दिनमा थोरै तिनी पत्ताहरू ल्याएर भगवानलाई जलमा मिसाएर त्यो जलले स्नान गराउन सक्नुहुन्छ। यदि तपाईको घरमा अमलाको वृक्ष छैन भने पनि बजारबाट कतैबाट फल किनेर ल्याएर हजुरले विशेष भगवानलाई अमलाको यस दिनको दिनमा भोग लगाउनु पर्दछ। र यस दिनको दिनमा तपाईको घरमा अमलाको वृक्ष छ भनेदेखि वृक्षको फेदामा गएर हजुरले विशेष चन्दन, अक्षता, फूल आदिले धूप दीप नैवेद्य गरेर त्यो वृक्षमा पूजा गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य प्राप्त हुन्छ। एकादशीको फल तपाईलाई पूर्ण प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, पूजा गरिसके पछाडि हजुरले अमलाको वृक्षमा परिक्रमा गर्नुहोला। 3 चोटि परिक्रमा गरेर ओम नमो भगवते वासुदेवाय भन्दै यस्ता मन्त्रहरूको हजुरलाई जे जस्ता मन्त्रहरू आउँछन् भगवानका नामहरू उच्चारण गर्दै हजुरले पूजा गर्नुहुन्छ भने तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुन्छ। त्यो घरमा सदैव माता लक्ष्मी नारायणको चाहिँ नि कृपा आशीर्वाद बर्सिनेछ। माता लक्ष्मीको सदैव त्यो घरमा वास हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाईले विविध कारणले गर्दा व्रत बस्न सक्नु भएन भने पनि हजुरले शुद्ध भोजन गरेर फापडका रोटीहरू खाएर, दुधहरू खाएर अथवा फलफुलहरू खाएर हजुरले यस दिनको दिनमा नारायण स्वरूप भगवानको पूजा गरेर अमलाको वृक्षमा अथवा अमलाको वृक्ष छैन भने फल ल्याएर पनि त्यो वृक्षमा हजुरले पूजा गर्नुहुन्छ भनेदेखि त्यो फलमा हजुरले पूजा गर्नुहुन्छ, भगवानलाई भोग लगाउनुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य प्राप्त हुन्छ। एकादशी व्रत बसे बराबरको फल पनि प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि यो पनि सम्भव भएन भने हजुरले शुद्ध भोजन गर्ने, यस दिनको दिनमा चामल नखानु भनिएको छ, हजुरले नुन खाए पनि अन्न त्याग्नु भनिएको छ। त्यसो हुँदाखेरि तपाईको शरीरले साथ दिँदैन भनेदेखि यस दिनको दिनमा अन्न त्याग्नु, रोटी खानु, रोटी खाएर पनि हजुरले आफूलाई शुद्ध भोजन गरेर लसुन प्याजहरू जस्ता यस्ता चिजहरू नखाइकन हजुरले भगवानका नाम मात्रै उच्चारण गर्नुहुन्छ। भगवानको एउटा फोटो राख्नु भएको छ भने त्यो फोटोमा स्तुति गर्नुहुन्छ भने पनि तपाईलाई त्यो व्रतको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, र यस दिनको दिनमा तपाई हामीले भुलेर पनि गल्ती गर्न नहुने केही कुराहरू छन्। एकादशी व्रतको दिन तपाई हामीले कसैलाई नराम्रो कुविचारहरू राख्नु हुँदैन, आफ्नै घर परिवारमा पनि रिसाउनु हुँदैन र यस दिनको दिनमा व्रतको दिनमा हामीले सुत्नु पनि हुँदैन। यस दिनको दिन हामीले भनेको भगवानका नामहरू गाउने, जाप भजन आदि गर्नुपर्दछ। यस्तो रिसाउने, अरूको कुरा काट्ने, अरूलाई कुविचार सोच्ने, दिउँसोमा सुत्ने, विविध नकारात्मक सोचाइहरू आफूले सोच्ने गरियो भने त्यो व्रत खण्डित हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त्यसो हुँदाखेरि हामी व्रत बसिसके पछाडि एउटा शुद्ध तरिकाले व्रत बस्न सकिन्छ। यदि हजुरले फलारहरू खाएर, फापडका रोटीहरू, फलफुल, दुध, दहीहरू खाएर पनि यस दिनको दिनमा व्रत बस्न सक्नुहुनेछ। र हजुरले यसरी सबै कर्महरू गरिसके पछाडि हजुरले साँझको समयमा तुलसीको मोठमा विशेष गरेर बत्ती बालिदिनु होला, तुलसीको परिक्रमा गर्नुहोला र भोलिपल्ट द्वादशीको दिन हजुरले पारण गर्नुहोला। 15 गते एकादशी रहेको छ भने 16 गते बिहान हजुरले 8 बजेभित्र, 9 बजेभित्र पनि पारण गर्न सक्नुहुनेछ। पारणमा हजुरले स्नान गराएको जल अथवा थोरै घिउ चाटेर पारण गर्नुहोला र काहीँ हजुरले एउटा ब्राह्मणलाई पुग्ने चामल, आलुहरू एक छाक पुग्न खान पुग्ने चाहिँ नि हजुरले यसरी काहीँ ब्राह्मणहरूलाई दान गरिदिनुहुन्छ भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुन्छ। त्यो व्रतको चाहिँ नि पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि सम्भव हुन्छ भने काहीँ गुरुकुलहरूमा अथवा अनाथालय आश्रमहरूमा, वृद्ध आश्रमहरूमा पनि हजुरले विशेष गरेर भोजनहरू गराउन सक्नुहुनेछ, दान आदि गराउन सक्नुहुनेछ। यो गरियो भनेदेखि तपाई हाम्रो व्रत पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, केही कुराहरू बुझ्नु भएन, मनमा त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय।